दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। 25 वर्षीय युवक अर्जुन दासको क्रूर तरिकाले रहस्यमय तरिकाले हत्या गरिएसँगै यति बेला कैलालीको यो अमरावती गाउँ टोल नै उर्लिएको छ। आक्रोशमा छ, न्यायका लागि आवाजहरू उठिरहेको छ। पुसको 2 गते अर्जुन दास घरबाट हराएका थिए। अर्को दिन पुसको 3 गते नजिकै रहेको अमरावती सामुदायिक वनभित्र उनको विभत्स तरिकाले हत्या गरिएको अवस्थामा घाँटी काटेर मृत शरीरको छेउमा भुइँमा टाउको राखेको अवस्थामा उनको शव फेला परेको थियो। फेला पनि यस्तो अवस्थामा परेको थियो कि दुवै हात खुट्टालाई पछाडि रुखमा बाँधेर र अर्धनग्न बनाएर अर्जुनकै कपडाले घाँटी बाँधेर धारिलो हतियारले टाउकोलाई काटेर जमिनमा राखिएको थियो। लगतै शङ्काको घेरामा रहेका केही अर्जुनका साथीहरू यही गाउँ छेउछाउका ती केटाहरू घरबाट फरार भए। अर्थात् अहिले ती केटाहरू गाउँमा छैनन्। ती केटाहरू फरार भए लगतै अहिले एउटा अडियो टेप पनि बाहिरिएको छ, जुन सुन्दा तपाईको ज्यान नै श्रृङ्ग हुन सक्छ। अडियोमा उताबाट फोन गर्ने जुन फरार व्यक्ति मनोज भण्डारी भन्ने छन्, उनले बकैदा भनेका छन् अडियोमा, हामीले एकजना व्यक्तिको टाउको चुडाएका छौँ, शरीर एकातिर टाउको एकातिर बनाएका छौँ भनेर अडियोमा भनेका छन्। यताबाट फोनमा कुरा गर्ने चाहिँ कमलको साथी भएको खुलेको छ। छोराको हत्या भएको खबर प्राप्त भएपछि अर्जुन दासका आमा र बुवा भारतबाट नेपाल आएका छन्। अर्जुन दासको आमाको अपरेसन हिजो हुनुपर्ने थियो, तर आफ्नो छोराको हत्या भएको खबर प्राप्त भएपछि उनले आफ्नो अपरेसनलाई क्यान्सल गरेर नेपाल फर्केका छन्। मनोज भण्डारी पहिलादेखि नै शङ्काको घेरामा थिए, तर पछि यो अडियो बाहिरिएपछि मनोज भण्डारी नै हत्यारा हुन् भन्ने कुरा पक्का भएको छ। त्यति मात्र नभएर अडियोमा उनले अरू सबै केटाहरू पनि भारत जान लागेको पनि भनेका छन्। यसको मतलब यो कुरा स्पष्ट हुन्छ कि अर्जुनको हत्यामा संलग्न केटाहरू एकजना मात्र छैनन्, धेरैजना मिलेर उनको विभत्स तरिकाले हत्या गरेका छन् र हत्या गरेर उनीहरू भारत प्रस्थान गरिसकेका छन्। दर्शकबिन, तपाईहरू अहिले यो अडियो सुन्नुहोस्, जसमा मनोज भण्डारी भन्ने ती फरार व्यक्तिले आफ्नो साथीलाई फोन गरेर आफूहरूले एकजना व्यक्तिको टाउको काटेर छिनाएर अलग गरेको र आफूहरू अहिले भारत जाँदै गरेको, आफूहरू कुन ठाउँमा पुगेको आफूलाई थाहा नभएको भनेका छन्। तपाईहरू यो अडियो सुन्नुहोस्।
राम्रोसँग एक दुई दिनमा खबर पुग तपाईँ पाइहाल्नुहुन्छ होइन। घाँटी अलग छ, शरीर अलग छ होइन।
कसको?
जसको भए पनि होइन, अलग छ होइन।
अँ।
यति कुरा बुझ होइन।
अँ।
म यहाँ कहाँ पुगिसकेँ होइन। दाइ त्यही कन्डिसन भएर म बेङ्गलोरको लागि हिँडिसकेँ।
बेङ्गलोर म पनि जान लाग्छु भोलि।
सब केटाहरू हामी बेङ्गलोर हिँडिसक्यौँ दाइ।
बेङ्गलोर कुन ठाउँ जाने र? बेङ्गलोर कुन ठाउँ जाने मनोज भाइ?
हामी चाहिँ बेङ्गलोर जान लाग्छौँ अब होइन, रुपटिया छौँ दाइ हामी।
अर्जुनको एउटा आँखा थिएन। एउटा आँखा नहुँदा साथीहरूले उनलाई काने भनेर बोलाउने गरेका थिए। अडियोमा मनोजले काने पनि भनेका छन्। अर्जुन दासका परिवार र आफन्तले जसरी अर्जुन दासको विभत्स तरिकाले घाँटी काटेर अलग गरी हत्या गरे, त्यसरी नै त्यो मनोज र अरू बाँकी हत्याराहरूको पनि घाँटी काटेर अलग गर्नुपर्ने माग गरिरहेका छन्। अर्जुन दासको बहिनी भन्छिन्, मलाई मेरो दाईको मुख पनि हेर्न दिएन, ती हत्याराहरूलाई कडा कारबाही हुनुपर्छ, मेरो दाईले न्याय पाउनुपर्छ। अर्जुन दासको हत्या भएको खबर सार्वजनिक हुने बित्तिकै परिवार तथा आफन्तहरूले अर्जुनको हत्यारा मनोज भण्डारी भएको शङ्का गरेका थिए। तर यो अडियो नै बाहिरिएपछि अहिले अर्जुनको हत्यारा मनोज भएको र उनका अरू साथीहरू पनि यो हत्यामा संलग्न भएको स्पष्ट भएको छ। अर्जुनका परिवार, आफन्त तथा स्थानीयहरू मनोजको घरमा पनि गएका थिए, तर हिजोदेखि नै उनी फरार भएका छन्। ती 5जना युवकहरूमध्ये एकजनालाई प्रहरीले पक्राउ गर्न सफल भएको भन्ने कुरा हामीले सुनेका छौँ, तर प्रहरीले भने यसको बारेमा अहिलेसम्म केही पनि जानकारी गराएको छैन र बाँकी अरू केटाहरू भने भागेर भारत गएको भन्ने कुरा आएको छ, जुन तपाईले अडियोमा पनि सुन्न सक्नुहुन्छ। उनीहरू आफैले भनेका छन्, हामी भारत जाँदैछौँ, अहिले हामी कहाँ पुग्यौँ हामीलाई नै थाहा छैन। अर्जुनको विभत्स तरिकाले हत्या भएसँगै परिवार र गाउँ शोकमा नै डुबेको छ। परिवारका व्यक्तिहरू अर्जुनलाई सम्झेर भक्कानिएर रुने गरेका छन्। त्यसैगरी अर्जुनकी बहिनी भन्छिन्, मेरो दादाको धेरै याद आउँछ, मलाई सुन हालिदिन्छु भन्नुहुन्थ्यो, मलाई कसैले माया गर्दैन भन्नुहुन्थ्यो, तर दादा हामी तपाईँलाई धेरै माया गर्छौँ र सधैँ गर्ने नै छौँ। मेरो दादालाई हत्याराहरूले नराम्रोसँग मारे, हत्याराहरूलाई कडाभन्दा कडाइ कारबाही गरिनुपर्छ भन्दै उनी भक्कानेर रुने गरेकी छिन्। अर्जुनकी बहिनी पनि इन्डियाबाट दादाको हत्या भएको खबर प्राप्त भएपछि नेपाल आएकी हुन्, तर उनले आफ्नो दादाको अन्तिम पल्ट पनि अनुहार हेर्न पाइनन्। उनी भक्कानिएर रुँदै भन्छिन्, मेरो दादाको खुट्टा मात्रै भए पनि एकचोटि देखाइदिनु भने, तर त्यो पनि देखाएनन्। आफ्नो दादाको एउटा आँखा नभएको हुँदा बहिनी, आमा तथा परिवारका अरू सदस्यहरूले अब एउटा आँखा हालिदिने भन्ने सल्लाह पनि गरेका थिए। तर दुर्भाग्य उनको एउटा आँखा हाल्नुभन्दा अगाडि नै आफ्नो साथीहरूले जंगलमा लगेर उनको विभत्स तरिकाले हत्या गरिदिए। अर्जुन दासको एउटा आँखा थिएन। परिवारका सदस्यले डाक्टरसँग पनि कुरा गरिसकेका थिए अर्जुनको एउटा आँखा हालिदिने भनेर। अर्जुन दासको हत्या कुनै रेसिपीको कारणले नभएर मोबाइलको कारणले भएको बुझिएको छ। परिवारका सदस्यहरूको भनाइ अनुसार एउटा सिम र मेमोरीको कारणले अर्जुन दासको त्यसरी विभत्स तरिकाले हत्या गरिएको पनि कुरा बाहिर आएको छ। तर यो कुरा हो कि होइन पुष्टिको लागि हत्यारालाई पक्राउ गर्न जरुरी छ। हत्यारालाई पक्राउ गर्न नेपाल प्रहरी अहिले लागि परेको छ। अर्जुन दासका परिवार भन्छन्, एउटा सिम र मेमोरीको कारणले यदि मेरो छोराको त्यसरी विभत्स तरिकाले हत्या हुन्छ भने ती हत्याराहरूको पनि त्यसरी नै ज्यान लिनुपर्छ। अर्जुन दासको 7 वर्ष अगाडि विवाह भएको थियो। उनको अहिले 3 वर्षीय एउटा छोरी छिन्। अब ती छोरीले अर्जुन दास अर्थात् बुवाको माया कहिले पनि नपाउने भएकी छिन्। अर्जुनको घरमा गएर अर्जुनको श्रीमतीलाई भनेर ढोका खोलेर भित्र गएर हातपात गरेर मोबाइल पनि खोजिएको थियो। अर्जुनको घरमा जाने युवकहरू सुमित सावत, बम बोहरा राति 3 बजे अर्थात् भनौँ बिहानको 3 बजे अर्जुनको घरमा गएर ढोका ढकढकाएका थिए। ढोका ढकढक गरेपछि अर्जुनकी श्रीमतीले ढोका खोलिन्। ढोका खोलेपछि अर्जुन दादा लिएर कमल सावतले पठाएको 4वटा मोबाइल भित्र राखेको छ भनेर उनीहरू घरभित्र प्रवेश गरेका थिए। त्यसो भनेर घरभित्र पसेका उनीहरूले खोज तलास गरेर कपडाहरू यताउति फालेर सबैतिर खोजेर उनीहरू फर्किएका थिए। अर्जुन दास घरका कान्छा छोरा हुन्। उनका एउटा दाई पनि छन्, अहिले भारतमा छन्। आफ्नो भाइको हत्या भएको खबर प्राप्त हुने बित्तिकै उनी पनि नेपाल आउने क्रममा छन्। अर्जुन दासका परिवारका सदस्यहरू कसैले पनि अर्जुन दासको अनुहार हेर्न पाएका छैनन्। उनका बुवाले भने शरीर हेरेका छन्, तर उनले पनि अनुहार हेर्न भने पाएका छैनन्। अर्जुन दासको हत्या भएको आज 4 दिन भएको छ, तर अर्जुन दासको मृत शरीर भने अझै पनि जंगलबाट उठ्न सकेको छैन। परिवारका सदस्य भन्छन्, जबसम्म न्याय मिल्दैन, हत्यारा पक्राउ पर्दैन, तबसम्म शव उठाउन दिइने छैन। परिवारका सदस्य सबैजनाले कमल सावतलाई भने चिनेका छन्। चिनेको मात्र होइन, उनलाई देखेका पनि छन्। उनीहरूको भेट पनि भएको छ कमलसँग। अर्जुन दासको परिवारको भनाइ अनुसार यो घटनाको मुख्य योजनाकार कमल सावत हुन्। त्यसैगरी सुमित सावत, बम सावत र मनोज हुन्। अर्जुन दासलाई त्यसरी जंगलमा लगेर हातखुट्टा बाँधेर घाँटी काटिरहँदा उनलाई कति पीडा भयो होला, कति कराए होलान्, कति आफ्नो परिवारलाई सम्झे होलान् भन्दै सम्झिँदै भक्कानिँदै रुने गरेका छन्। आफूलाई बचाउन र कसैले आएर सहयोग गरिदिन भन्दै जति नै कराए पनि अर्जुन दासको विभत्स तरिकाले हत्या भयो। त्यो रात जंगलको बीचमा अर्जुन दासको हार गुहार कसैले पनि सुन्न सकेनन्। भोलिपल्ट उनको विभत्स तरिकाले हत्या गरिएको अवस्थामा उनको सब स्थानीय महिलाहरूले घाँस काट्न गएको बेलामा जंगलको बीचमा फेला पारे। अर्जुन दासको मम्मीको पाठेघर खराब भएको छ। त्यो फाल्नको लागि अपरेसन नै गर्नुपर्ने हुन्छ। अपरेसन गर्नको लागि उनी भारतमा थिए, तर यता छोराको विभत्स तरिकाले हत्या भएको खबर प्राप्त भएपछि आफ्नो अपरेसन क्यान्सल गरेर उनीहरू नेपाल फर्केका हुन्। अर्जुनका परिवार त्यस्तो हुने खाने पनि छैनन्। ज्याला मजदुरी गरेर परिवार पालिरहेका, भारतमा गएर काम गरेर परिवार पालिरहेका अर्जुन दासको विभत्स तरिकाले हत्या भएको छ। परिवारमा रुवाबासी छाएको छ। किन के कारणले हत्या गरियो भन्ने कुरा अझै राम्रोसँग खुल्न सकेको छैन। हत्यारालाई प्रहरीले पक्राउ गर्न सकेको छैन। हत्याराले फोन गरेर आफ्नो साथीलाई हामीले मान्छेको टाउको काटेर छिनाएका छौँ र भारत जाँदैछौँ भनेर भनेको अडियो बाहिरिएको छ। अब नेपाल प्रहरीले कति छिटो हत्यारालाई पक्राउ गर्न सफल हुन्छ यो हेर्न बाँकी छ। यता नेपाल प्रहरी भने हत्याराहरूलाई जहाँबाट भए पनि पक्राउ गरी ल्याउने र कडा कारबाही गर्ने बताइरहेको छ।